अब सुन्दै हुनुहुन्छ नाटक र छलफल सहितको रेडियो कार्यक्रम हाम्रो पाइलाको 12औं भाग। सुरुमा सुनौ प्रतिमाको कथा।
आज पनि आइपुगे है म प्रतिमा। तपाईहरूलाई मैले के कसरी सानै उमेरमा बिहे गरेँ र के के भोगे भन्ने बारेमा मेरो कथा सुनाउँदै आएकी छु। अघिल्ला भागमा मैले तपाईहरूलाई स्कुलमा क्लब खोल्ने अनि घरमा दाईसँग कुखुरा पाल्ने योजना बनाएर खोर बनाउन सुरु गरेको सम्म सुनाएकी थिएँ। अनि त्यसपछि
ले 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 आ ले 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 ले। यो काग पनि पल्क्यो कि के हो? आएको आइ गर्छ त। हाट हाट।
दाइ त राम्ररी चल्लालाई हेर्दै गर है, म स्कुल जानलाई तयार हुन गएँ।
हेलो,
हेलो बुद्धि, के छ यार तेरो खबर?
ए राकेश पो हो? तेरो नम्बर त सेभै थियो त यार।
ए मेरोमा ब्यालेन्स थिएन यार, त्यही भएर एउटा साथीकोबाट मागेर गरेको यार मैले अहिले।
ए हो र, तँ त साथी बनाउन खप्पिस नै छस् है।
ए के हो यार, आजकल त तैँले त जसतिर आउनै छोडिस् त यार।
यस्तै छ यार, अलि काम बढी छ, त्यही भएर आउनै पाउँदिनँ।
ए आइज न, आज मैले व्यवस्था गरेको छु कि यता त्यसको लागि।
आउन पाउँदैन होला यार, अलि मुस्किलै छ क्या, बुझ्न।
ल ठिकै छ त्यसो भए, आजकल त धेरै ठुलो भइस् त पनि यार।
त्यसो होइन के यार, काम धेरै छ क्या अचेल, त्यही भएर आउनै पाउँदिनँ।
ए ल ल भयो यार, तैँले स्पष्टीकरण दिनु पर्दैन यार, मैले फोन राखेँ है।
दाइ त राम्ररी चल्लालाई हेर्दै गर है, फेरि कागले खाइदेला।
ल ल, म कहीँ पनि जान्न, तँलाई स्कुल जान ढिलो भएन र भने जा त गइहाल्छ।
बुद्धि, चारो ल्याएको छु यहाँ, यो चल्लालाई हाल्दे त।
चारो ल्याउन पनि गाह्रै छ है आमा।
आफ्नो त घरको एक्लो छोरो, बल्ल कामतिर लागेछस्, मेरो लागि त त्यही ठुलो कुरो हो नि।
कपाल बाँधेर काँटा लगाउँदै थिएँ, काँटै भाँच्यो, हेर्नु न आमा।
ल यो लेबन्टुले बाँध।
के हो आमा, आजभोलि त हजुरको अनुहारमा चमक आउँदै गएको छ त।
यहाँ छोराले कुखुरा पालेको देखेर होला नि त।
छोराछोरी सही बाटोमा हिँडेको देख्दा बाउआमालाई त्योभन्दा खुसीको कुरा अरू के नै हुन्छ र।
दाइ ल म स्कुल गएँ, कतै नगएस् है त।
जान्न के, तँलाई अझै ढिलो भएन र भने?
कहीँ जाँदैन यो, आमा छोराले घरको काम गर्नै बाँकी छ अझै।
ल ल म चाहिँ गएँ स्कुल।
ए बुद्धि, जा त त्यो काग धपा, चल्ला खाइदेला नि फेरि।
अघिदेखि आइरहेको छ भने। हट, जाँदै जान्न, जा।
प्रतिमा, एकछिन रोक त।
नमस्कार सर। अनि सङ्गीता खै सर?
छोरी आज आएकी छैन? मेरो छोरीसँग आजदेखि सङ्गत नगर है तिमी। आजभोलि सङ्गीताको व्यवहार पनि परिवर्तन भइराखेको छ। सङ्गीतालाई तिम्रो सङ्गत नगर्नु भनेको छु।
ए सङ्गीता आजभोलि मसँग किन तर्के कि भनेको त। अनि के सर, सङ्गीताको व्यवहार मेरै कारणले चेन्ज भएको हो र?
होला नि, पहिला त ठिक थिए मेरो छोरी।
अनि सर एउटा कुरा है, सङ्गीताले स्कुलको कुरा हजुरलाई भनेको छ कि छैन?
के कुरा हो त्यस्तो?
त्यो हाम्रो विद्यालयको नारायण छ नि सर, जहिले सङ्गीतालाई तनाव दिइराख्छ, उसको पछि लागेर उसलाई हैरान पारेको छ सर।
हो र, छोरीले त त्यस्तो कुरा मलाई केही पनि भनेको छैन।
अफिसमा गएर सरलाई भन भनेको सङ्गीताले मान्दै मान्दैन। फेरि घरमा गएर बुवालाई भन न त भनेको डर लाग्छ बुवासँग भन्छ। भन्न पनि कसरी भनोस्, छोरीसँग बोल्ने वातावरण नै बनाउनु भएको छैन रहेछ घरमा।
यो के भन्दैछौ तिमी?
मेरो घरमा पनि मेरो कुरा कसैले नसुन्दा बाटो बिराएकी थिए, त्यस्तै हालत आजभोलि सङ्गीताको भएको छ।
यो विषयमा म घरमा गएर बुझ्छु सङ्गीतासँग।
हजुर सर, केही काम थियो कि?
नारायण, अबदेखि सङ्गीताको पछि लाग्ने, उसलाई जिस्क्याउने काम नगरे है नारायण।
मैले के नै गरेको छु र सर?
हेर नारायण, म सङ्गीताको बुवा हुँ र यस स्कुलको शिक्षक पनि। मेरै छोरीसँग त तिमी यस्तो व्यवहार गर्छौ भने अरूसँग कस्तो गर्लौ? तिम्रो व्यवहार सुध्रिएन भने तिमीलाई स्कुलबाट रेस्ट्रिकेट पनि गर्न सकिन्छ है नारायण।
गरे भइगयो नि मन लाग्यो भने।
आत्माराम सर, हजुर पनि आवेशमा नआउनुहोस् न। यसरी भनेर कहाँ हुन्छ? विद्यार्थीहरूलाई त सम्झाइ बुझाइ गर्ने हो नि।
भनेको मान्यो भने ठिकै छ, यो सुध्रिएन भने यत्तिकै छोड्नु हुँदैन है म्याम।
अहिले घन्टी लाग्यो, म क्लासतिर गएँ।
नारायण, तिमी यता आऊ त। आफ्नो साथीहरूसँग त्यस्तो व्यवहार पनि गर्छन्?
मैले त केही पनि गराएन म्याम, मन पराएर प्रपोज मात्रै गरे।
यो उमेरमा मन पराउनु त स्वाभाविकै हो, सामान्य कुरा हो। तर तिमीले सङ्गीतालाई चाहिँ डर देखाउने, धम्क्याउने यस्तो गर्नु त भएन नि। अरू कुरा छोडिदेऊ, स्कुलमा पढ्नमा ध्यान देऊ। यो बेला तिम्रो उमेर पढ्ने उमेर हो, हेर। यो बेलामा तिमीले बाटो बिरायौ र तिम्रो भविष्य बिग्रियो भने?
किन रेस्टिकेट गर्ने धम्की दिएको त आत्माराम सरले?
तिमीले पनि सरलाई त्यस्तै व्यवहार देखायौ नि त। सरलाई पनि रिस उठ्यो होला। सबै शिक्षकको व्यवहार कहाँ एउटै हुन्छ त? तिमीले रिसाएको जस्तो सरलाई पनि रिस उठ्यो होला। अब अहिले यो कुरा बन्द गरौँ। सरहरू पनि क्लासबाट आउन लाग्नुभयो। मलाई विश्वास छ तिमीले अब कुरा बुझ्छौ र मेरो कुरा मान्छौ पनि भन्ने विश्वास छ। अहिले तिमी क्लासमा जाऊ, तिमी र म पछि फेरि भेटेर कुरा गरौँला नि है।
हुन्छ म्याम।
सरस्वती मिसले सम्झाएपछि नारायणको व्यवहार अलि पहिले भन्दा फरक हुँदै गयो। त्यो घटनापछि आत्माराम सरको व्यवहार पनि बिस्तारै राम्रो हुन थाल्यो। सायद मान्छेले आफूलाई परेपछि चेत्दो रहेछ।
हेलो।
हेलो आन्टी, नमस्ते।
नमस्ते।
आन्टी, एकचोटि सङ्गीतालाई फोन दिनु न, काम छ।
सङ्गीता, तेरो फोन आएछ, ल फोन।
कसको फोन हो आमा? हेलो।
हेलो सङ्गीता, म प्रतिमा हो, चिन्यौ?
अँ चिने। सन्चै छौ?
अँ म सन्चै छु, तिमी सन्चै छौ?
अँ म पनि।
अँ सङ्गीता, यता सुन त, हामीहरू साथीहरू सबै मिलेर महोत्सव हेर्न जाँदैछौँ, तिमी पनि जान्छौ?
म त जान्न, तिमीहरू जाऊ।
किन नजाने सङ्गीता, तिमी भयो भने झन् रमाइलो हुन्छ भनेर मैले तिमीलाई कल गरेँ कि। ए सङ्गीता, जाऊ न, हामीहरू साथी सबैजना जाँदैछौँ।
म जान्न के? मैले अस्ति भनेको होइन तिमीहरूलाई जान्न भनेर, कति कर गरिरहेको।
ल ल, अब तिम्रो जान मनै छैन भने हामी कसरी लान सक्छौँ र? ठिकै छ, मैले फोन राखेँ है।
सङ्गीता, को हो फोन गर्ने?
कोही होइनन्, मेरो स्कुलमा पढ्ने साथीहरू हुन्।
अनि के भन्दैछन् त फोन गरेर?
केही पनि होइन, उनीहरू सुदूरपश्चिम महोत्सव जाने कुरा गर्दै थिए, मलाई पनि जाउँ हिँड भन्दै थिए।
आज शनिबार पनि हो, गए भइहाल्थ्यो नि साथीहरूसँग।
म गएन।
साथीहरूलाई फोन गरेर आउँछु भन न।
उनीहरू त अघि गइसकेका होलान्, अघि मलाई बाटोमा जाँदा जाँदा उनीहरू फोन गरेका थिए।
साइकल लगेर गए भइगयो नि, उनीहरू भेटिहाल्छन् बजारमा। म प्रतिमालाई फोन लाउँछु।
त्यो प्रतिमासँग नगइ नि हुन्थ्यो त, किन नगइनु भने के छ र?
छोडिदिनु बुवा।
प्रतिमा पहिलेको जस्ती छैन, सङ्गीतालाई निकै राम्रो मान्छे उसले।
अस्तिसँग त्यहीसँग ननथारी कुरा गर्ने, त्यहीसँग पठाउने।
त्यो पहिले कुरा।
हेलो।
हेलो प्रतिमा।
हजुर सर, नमस्कार।
नमस्कार नमस्कार। अनि सुन त।
हजुर सर, भन्नु न।
यो सङ्गीता पनि तिमीहरूसँगै महोत्सव हेर्न आउँदैछ, एकछिन पर्खन सक्छौ?
हुन्छ सर, हामी पार्क मोड त पुगिसकेका छौँ, सङ्गीता आउँछ भने यतै कुरेर बस्छौँ नि।
हुन्छ हुन्छ, साइकलमा पठाइदिन्छु, तिमीहरूलाई एकछिनमै भेटिहाल्छ।
हुन्छ सर।
ल साइकल समातेर गइहाल छोरी, केही समस्या भए फोन गर्नु मलाई। 100, 200, 300, 400। ल छोरी, भोक लाग्यो भने खाजासाजा खानु, साथीहरूलाई नि खुवाउँदा भइहाल्यो नि।
हस् हुन्छ।
बाल क्लबको कार्य समिति यस प्रकार गठन गरिएको छ। क्लबको अध्यक्षतामा प्रतिमा, उपाध्यक्षमा सुभाष, सचिवमा म आफै र कोषाध्यक्षमा सङ्गीता, बाँकी सबै साथीहरू सदस्यताका रूपमा रहेका छन्। आज क्लब गठन भएको पहिलो बैठकमा के के विषयमा छलफल गरौँ त?
स्कुलमा प्याड राखेको ठाउँ भएन, त्यसलाई कसरी व्यवस्थापन गर्ने भनेर त्यस सम्बन्धी पनि कुरा गरौँ।
चर्पीमा साबुन पनि कहिले हुँदैन, यो विषयमा पनि कुरा गरौँ है।
के हो यो? केटीहरूको मात्रै क्लब हो र यो? आफ्नो मात्रै कुरा गर्छन् त।
तिमी पनि भन्न सक्छौ, क्लबबाट स्कुलमा के के सहयोग गर्न सक्छौँ हामीहरू।
यसो गरौँ, अब स्कुल वरिपरि रुख रोपौँ न त।
म पनि भन्छु है, अब वार्षिक परीक्षा पनि नजिक आउँदैछ, त्यसको लागि के के गर्न सकिन्छ गरौँ है।
यो विषयमा कमजोर विद्यार्थीलाई हामी सबैले सहयोग गर्ने, अतिरिक्त कक्षाका लागि सरस्वती म्यामलाई भन्ने निर्णय गरिएको भन्ने लेख्नुहोस् है सचिवज्यूले।
ठिकै छ साथीहरू, छलफल गर्दै गरौँ। छलफलमा उठेका कुराहरू म लेख्दै गर्दछु।
सरहरूले के कस्तो दुर्व्यवहार गर्छन्, क्लब मार्फत त्यसको पनि आवाज उठाउँ न है।
एकदम राम्रो कुरा उठायो यो चाहिँ तिमीले।
नयाँ शैक्षिक सत्रदेखि अझै योजना बनाएर काम गर्न सकियो भने अझै राम्रो हुन्छ।
तँलाई भनेर कस्तो राम्रोसँग राखेको थिएँ यार, तँ भने जहिले पनि भाउ दिने यार आजकल।
कति यत्तिकै बरालिनु यार, जिम्मेवारी काँधमा आइसकेपछि अलिअलि काम पनि त गर्नु पर्यो नि।
ए त्यसो भए गालामा दारी काँधमा जिम्मेवारी आयो होइन त तेरो?
यार तिमीहरू पनि मजाकमा नउडाउन यार, घरमा त्यत्रो काम छ, तिमीहरूको माया लागेर पो आएको त अहिले यहाँ।
जमुनाले तेरो माया मारिहाली, त पनि हाम्रो माया मार्दे।
अरे यार तिमीहरू पनि हाम्रो बिचमा फेरि त्यो जमुनाको कुरा कहाँबाट आयो?
जसरी त आज हाम्रो बिचमा आइस् नि, त्यसरी भाउजू नआए पनि भाउजूको कुरा त आयो नि।
अरे त्यो जमुनाको के कुरा गर्नु यार, त्यो त आजकल सहकारीमा काम गर्ने भएपछि भाउै दिन्न यार।
ल बुद्धि रेडी भयो, यसो तान त कस्तो भएछ।
ह्या म खान्न के, अस्तिदेखि मैले छोडिसकेँ यार यो खाना त।
ए अचेल निकै सरिफ भइस यार त।
खै यताले बुद्धि त सरिफ भइसक्यो, हामी मात्रै हो बदमास।
मलाई कर नगर न यार, यो राम्रो चिज नरहेछ, बरु तिमीहरू पनि खान छोडिदेऊ।
हेर बुद्धि, बरु गर्लफ्रेन्डलाई छोड्न सकिएला तर यो चिज चाहिँ खान छोड्न सकिन्न क्या यार।
घरमा कुखुराले चल्ला निकालेको छ यार, त्यो हेर्ने जिम्मा मेरै छ, फेरि कतै कागले खाइदेला भन्ने डर छ। म अहिले जान्छु है।
ओहो, हाम्रो साथी बुद्धि साह्रै बिजी यार, साथीहरूलाई एकछिन पनि टाइम दिन नसक्ने।
आज शुक्रबार हो त यार, बहिनी आइसक्यो ओली, बहिनीले हेरिहाल्छ नि यार ती चल्लाहरू।
बहिनीको पढ्नुहुन्छ, आमाले नि भ्याउनुहुन्न यार, बा नभएपछि अब मैले त गर्नु पर्यो नि। बरु मलाई ढिला भयो, अहिले चाहिँ म जान्छु ल।
जाने भए गइहाल्नु त, किन सुनाइरहेछस् घरमा यो गर्नु छ त्यो गर्नु छ भनेर। यहाँ कुखुरा पाल्नेलाई ठाउँ छैन, जा गइहाल।
किन ठेलेको?
दाई फेरि उही पुरानै साथीहरूसँग घुलमिल हुन थाल्यो। त्यसपछि के भयो म अर्को भागमा सुनाउँछु है।
रेडियो पत्रिका हाम्रो पाइलाको पहिलो अंशमा तपाईले भर्खरै प्रतिमाको कथा सुन्नुभयो, जसमा भाग लिने कलाकारहरू हुनुहुन्थ्यो धनसरा भण्डारी, महेश बडु, पार्वती जोशी। नाटक लेखन तथा निर्देशन थियो सीताराम ओझाको र प्राविधिज्ञ हुनुहुन्थ्यो राजेश चौधरी। अब हामी प्रतिमाको भोगाई जस्तै लाग्ने हाम्रै गाउँठाउँका विषयवस्तुहरू समेटेर तयार पारिएका सामग्रीहरू सुनौ है त।
नाटकपछि रेडियो पत्रिका हाम्रो पाइलाको दोस्रो खण्डमा शारदा फुलाराको स्वागत छ। आज हामी साथीसँगीको संगतले किशोर किशोरी कसरी कुलतमा फस्छन्,
साथीहरूले खाएको देख्दा अनि त्यसपछि आफूलाई पनि खाउँ खाउँ लाग्ने हैन।
साथीकै संगतले नृत्य सिक्न थालेका केही किशोर किशोरीका कुरा,
पहिले साथीहरू सिक्थे अनि साथीहरूले भनेर यहाँ राम्रो सिकाउँछन्, खाली बस्नुभन्दा डान्स गरौँ, स्वास्थ्यको लागि राम्रो हुन्छ भनेर म पनि अहिले आएको।
खराब संगत छाडेपछि कुलतबाट बाहिर निस्किएका किशोरको अनुभव।
प्रायः जसो म त्यस्ता साथीहरूसँग अनकन्ट्याक्टमा छु, किनभने वास्तवमा त्यो बाटो गलत हो भन्ने मलाई मेरो मनले भनिसकेको छ।
र किशोर किशोरीलाई राम्रो वा नराम्रो काममा लाग्न साथी संगतले गर्ने असरबारे लामो समयदेखि बालबालिकाको क्षेत्रमा काम गर्दै आउनुभएका शेरसिंह खड्कासँगको कुराकानी
धेरै जस्तो बच्चाहरूमा त एउटा पारिवारिक हिसाबले पनि हुन्छ, एउटा आर्थिक पनि हुन्छ यसमा।
प्रस्तुत गर्छौं। किशोर उमेरमा घर परिवारको भन्दा पनि साथीसँगको संगत धेरै हुन्छ। उमेर मिल्ने भएपछि जता गए पनि साथीसँगै समय बिताउन उनीहरू खुसी हुन्छन्। तर कहिलेकाहीँ साथी संगत गलत पनि हुन सक्छ। साथी हेमराज भट्टले साथी संगतले कुलतमा फसेका युवालाई भेट्नु भएको छ।
यति बेला हामी कैलालीको गोदावरी नगरपालिका वार्ड नम्बर 2 तेघरीमा आइपुगेका छौँ। कुलतमा लाग्न वा लागिसकेपछि त्यसलाई छोड्न खोज्दा छोड्न नदिन साथीहरूको कस्तो दबाव र प्रभाव हुन्थ्यो भन्ने विषयमा म केही किशोरहरू हुनुहुन्छ, म उहाँसँग कुराकानी गरिरहेको छु। यहाँहरू सबैलाई स्वागत छ।
धन्यवाद।
तपाईँ भनिदिनु न, अब जस्तो कसरी कुलतमा लाग्नुभयो तपाईँ?
कुलतमा लाग्यो भन्नाले अब पहिला जसरी देखासिकी के, अब ठुलो मान्छेको देखासिकी गर्दा आफ्नो साथीहरूसँगै सङ्गतमा पहिला भनौँ भनेपछि ठुलो मान्छेले खाएको देखेर आफूलाई पनि खाने मन लाग्ने, के हो त्यो चिज होइन, खाएपछि रमाइलो हुन्छ भन्ने कुराहरू हुन्थ्यो होइन। अब साथीहरूसँग बसेर म चाहिँ सबै चिज खान्थेँ, अब जस्तै ड्रग्स भयो, अल्कोहल भयो, अनि हाम्रो गाँजा गुटीहरू जे सामानहरू हुन्छ नि सबै चिज खान्थेँ।
जस्तो के के खानुहुन्थ्यो?
म अलराउन्डर नै हो होइन।
अनि तपाईँ भनिदिनु न, तपाईँ चाहिँ कसरी कुलतमा लाग्नुभयो?
मेरो चाहिँ तपाईँको अब एउटा घर परिवारदेखि पाएको त्यो विश्वास अनि फ्रिडम, दोस्रो अब साथीहरूले खाएको देख्दा अनि त्यसपछि आफूलाई पनि खाउँ खाउँ लाग्ने होइन।
जस्तो कस्तो साथीहरूसँग सङ्गत हुन्थ्यो?
प्रायः जसो कुलतमा फसिसकेका साथीहरूसँगै सङ्गत हुन्थ्यो होइन। अब ती साथीहरूको सर्कलले गर्दा नै अब यो कुलततिर लागियो भनौँ।
ए, अनि अहिले छुटकारा हुनुभयो त्यो लतबाट, कसरी छुटकारा हुनुभयो?
अब बाहिर हुँदाखेरि सकिन्थेन होला यो छोड्न। जे होस् यहाँ सुधार केन्द्रमा आएर अब त्यो चिजहरू खान नपाइने हुनाले त्यो चिजबाट म टाढा भएको छु।
जस्तो तपाईँले भन्नुभयो नि अघि नै साथी सङ्गतसँग लागे अनि त्यसपछि खान थाले, कुलतमा फसे भन्नुभयो, अनि कस्तो साथीहरूको सङ्गत गर्नुपर्ने रहेछ?
अब पहिला थाहा थिएन कि अब राम्रो मान्छेसँग लाग्नुपर्छ भन्ने कुराहरू हुन्थ्यो होइन। राम्रो मान्छेसँग लागेपछि राम्रो बनिन्छ, नराम्रो मान्छेसँग नराम्रो लागेपछि नराम्रो भइन्छ भन्ने हुन्थ्यो। तर राम्रो मान्छेको सङ्गत गर्नुपर्दो रहेछ भन्ने कुरा बुझियो क्या।
ए,
जो मान्छेले के गरिरहेछ नि, राम्रो काम गर्छ, उसकोमा सहयोग गर्नुपर्छ भन्ने फिल के, राम्रो कुराहरू गरेर चाहिँ ओहो राम्रोलाई साथ दिनुपर्छ, त्यो कुराहरू चाहिँ आजभोलि बुझिएको छ कि।
जस्तो म तपाईँ भनिदिनु न, जस्तो कुलत छोड्दाखेरि साथीभाइहरू, अन्य साथीभाइहरूले के भन्थे, के के कुरा गर्थे?
अब कुलत छोड्दा त अब सबै साथीभाइहरूले अब राम्रै अब गर्नुपर्छ लाइफमा, अब कति यो कुलतमा फसिरहने होइन, घर परिवारलाई पनि हेर्नुपर्छ, आफ्नो जिम्मेवारीको कुराहरू हेर्नुपर्छ, अनि त्यसपछि रिलेसनहरू हुन्छ घर परिवारको, अनि त्यसपछि तपाईँहरूको यो समाजको रिलेसन हुन्छ, त्योलाई बिल्डअप गऱ्यो भने मात्रै अनि लाइफमा अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू गर्थे होइन। अब कोही कोही साथीहरू अब नराम्रा पनि भेटिने हुन्छ नि, त्यो छोड्ने बित्तिकै के हुने हो र, खाउन अझै रमाइलो गराउन भन्ने हुन्छन् होइन।
कुलतमा लाग्ने बेला चाहिँ अब होइन आफू चाहिँ नखाने होइन, अब खाने साथीहरूसँग सङ्गत भइरहेको हुन्थ्यो कि होइन, आफू नखाने हिँडिदिने, अब एक दुई दिन हिँड्यो होइन, एक दिन खायो दुई दिन खायो अब होइन, त्यसपछि त्यसको मजा लाग्ने के होइन, नखाएको दिन छटपट्टि लाग्ने के।
कुलत छोड्दाखेरि अनि अन्य साथीभाइहरू थिए नि जो सर्कलका, उनीहरूले के भन्थे?
खानुपर्छ होइन, खाना छोड्नु पनि होइन, यताउता भनिरहेको हुन्छन् होइन, तर आफ्नो मनलाई कन्ट्रोल गरेर बसिरहेको हुन्छ।
अब कस्तो साथीहरूको सङ्गत गर्नुपर्ने रहेछ, के गर्नुपर्ने रहेछ भन्ने बुझ्नुभयो?
अब कस्तो साथीहरूको भन्नाले अब मलाई चाहिँ होइन रिकभरी सर्कलको साथीहरूसँग मात्र सङ्गत गर्न मन लाग्छ क्या।
अब त्यही अहिले रिकभरीमा आइसकेपछि अब बुझ्यो कि अब हामीले नराम्रो साथीको सङ्गत छोडेर राम्रो व्यक्तिहरूको सङ्गत गर्नुपर्ने रहेछ भन्ने कुरो बुझियो।
हुन्छ, हस्, यहाँहरू सबै सहभागी भइदिनु भयो, सबैलाई धन्यवाद छ।
धन्यवाद।
साथी सङ्गतले गलत बाटोमा मात्रै होइन, राम्रो काममा पनि किशोर किशोरी लागेको पाइन्छ। कैलालीको गोदावरी नगरपालिकाको डान्स क्लबमा साथी हेमराज भट्ट पुग्नु भएको छ।
धेरै बालबालिकाहरू पनि हुनुहुन्छ, उहाँहरू डान्स क्लबमा के के गर्नुहुन्छ र कहिले कहिले आउनुहुन्छ बुझ्नका लागि म यहाँ आइपुगेको छु र अहिले म बाहिरपट्टि छु। अब म बाहिरपट्टि मैले देखिरहेको छु दुईजना नानी पनि हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्छु। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते।
तपाईँको नाम भनिदिनु न पहिला।
मेरो नाम डिम्पल थापा।
मेरो नाम सङ्गीता साउद।
अनि के गर्दै हुनुहुन्छ अहिले बाहिरपट्टि?
के त्यत्तिकै उता डान्स हुँदैछ, हाम्रो अब पालो आउने हो, त्यसैले यहाँनिर कल्ल्या छु।
ए, अब यहाँ डान्स सिक्न आउनु भएको हो दुवैजना?
हजुर।
अनि तपाईँहरूको डान्स कति बेला हुन्छ?
अब 6 बजेदेखि 6:30 बजीसम्म तिनीहरूको, त्यसपछि हामीहरूको हुन्छ।
ए, पालो कुरेर बस्नु भएको छ, सधैँ आउनुहुन्छ?
सधैँ आउनुहुन्छ, शनिबार मात्र छुट्टी हुन्छ।
शनिबार कहिले कहिले हुन्छ,
कहिले काहीँ बोलाउँछन् त्यसैले आउँछु, नत्र आउँदैन।
ए, अनि जस्तो म तपाईँलाई सोधेँ होइन, कस्तो कस्तो साथी बनाउन मन लाग्छ, रुचाउनुहुन्छ?
मलाई राम्रोसँग पढ्ने अनि राम्रो बानी भएका।
हस्, हुन्छ, यहाँलाई धन्यवाद छ। म अब भित्रतिर जान्छु र उहाँहरूसँग कुराकानी गरिसके पश्चात हामी अब भित्रपट्टि लाग्छ। तपाईँको नाम भनिदिनु न।
मेरो नाम अर्जुन नेपाली।
घर कता हो? यतै हो?
यतै चोकलातिर।
ए, अनि डान्स के अब सिक्ने तयारीमा हो?
हजुर, सिक्ने तयारीमा हो।
ए, अनि यहाँ डान्स सिक्न आएको कति भयो तपाईँलाई?
2-3 साल भयो।
ए, 2-3 वर्ष भयो।
वर्ष।
अनि जस्तो म यहाँ डान्स सिक्दाखेरि साथीभाइहरूसँग रमाइलो गर्दाखेरि कस्तो लाग्छ, कतिको उत्साह थपिन्छ?
लाग्छ रमाइलो, अब शरीरका लागि स्वास्थ्य हुन्छ भनेर साथीले भनेको थियो, त्यसैले यहाँ डान्स सिक्न आएको 2-3 साल भयो, त्यस्तै रमाइलो लाग्छ।
यसै गरी एकजना फेरि भाइ हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्छु। तपाईँको नाम भनिदिनु त।
नाम रोहित नेपाली।
ए, अनि कति भयो यहाँ डान्स सिक्न आउनुभएको?
डान्स सिक्न लागेको मलाई 5 महिना जति भयो।
जस्तो कस्तो साथीहरू बनाउन रुचाउनुहुन्छ र यहाँ पनि आउँदाखेरि साथीहरूसँग डान्स गर्दाखेरि कतिको उत्साह थपिन्छ?
रमाइलो लाग्छ साथीहरूसँग।
तपाईँको नाम भनिदिनु त।
नमस्ते, मेरो नाम विशाल विक्रम मल्ल।
हजुर, अनि घर कता?
मेरो घर चाहिँ यहाँनिरै हो।
शान्ति टोलमा, नजिकै पर्यो।
यहीँ नजिकै हो? ए, अनि यहाँ के अहिले डान्स सिकिसक्नु भयो या अब सिक्ने पालो हो?
म भर्खर भर्खर सिकिरहेको हो, मलाई 6 महिना जति भयो।
हजुर।
पहिले साथीहरू सिक्थे अनि साथीहरूले भनेर यहाँ राम्रो सिकाउँछन्, खाली बस्नुभन्दा डान्स गरौँ, स्वास्थ्यको लागि राम्रो हुन्छ भनेर म पनि अहिले आएको। मलाई सिक्न लाग्यो 6 महिना जति भयो।
ए, जस्तो साथीभाइहरू अन्य तपाईँको सङ्गोलको छ नि, उहाँले त्यहाँ जानुपर्छ डान्स सिक्नुपर्छ भनेर तपाईँ आउनुभयो?
पहिले यिनी साथीहरू सिक्थे अनि मलाई भनेर म पनि खाली बस्नुभन्दा स्वास्थ्यलाई पनि राम्रो हुन्छ, आफ्नो शरीर पनि तन्दुरुस्त रहन्छ भनेर म पनि यतै आएको।
ए, कस्तो साथी बनाउन रुचाउनुहुन्छ?
साथी आफूसँग मिल्ने सङ्गतिर राम्रो साथी, त्यस्तो नराम्रो हेबिट नभएको अनि त्यस्तै।
अब म नानीसँग पनि कुराकानी गर्छु, यहाँ नानी पनि हुनुहुन्छ। तपाईँको नाम भनिदिनु न।
सरस्वती साउद।
अनि यहाँ के डान्स सिक्न आउनु भएको हो? डान्स भइसक्यो?
अँ भयो।
ए, तपाईँको पालो भइसकेको। अनि यहाँ डान्स क्लाससम्म कसरी आइपुग्नु भयो?
साथीहरूले भनेर।
ए, साथीहरूले भने यहाँ जानुपर्छ सिक्नुपर्छ भने। ए, साथीहरूसँगै हुँदाखेरि रमाइलो हुन्छ।
तपाईँ अहिले रेडियो पत्रिका हाम्रो पाइला सुनिरहनु भएको छ। यतिन्जेल हामीले साथी संगतले कुलतमा फसेका र साथीकै संगतले नृत्य सिक्न थालेका किशोर किशोरीसँगको छलफल प्रस्तुत गर्यौं। अब कुलत त्यागेका एक किशोरको अनुभव सुनौ।
कलेज पढ्दै जान्थेँ र त्यति बेला मेरो कस्तो भयो भन्दाखेरि अब केही आमा बुवाको गाइड भएन, साथीभाइहरू अब सबै होइन सबैसँग अब बस्दाखेरि रमाइलो लाग्ने, म पढ्छु भन्ने एउटा घरबाट प्याटर्न बन्थ्यो र आफूमा त्यो लागू गर्न सकिएन के, किनभने त्यो एउटा नसाले गर्दा। अब म खाने भनेको मेरो अमल भनेको एउटा रक्सी थियो होइन, लागु पदार्थमा एउटा उही गाँजा चरस नि खान्थेँ म है। साथसाथै अब अरू अरू साथीहरूले मलाई मेडिसिन खान पनि सिकाइदियो। अब कहिलेकाहीँ मेडिसिनको नि युज गरिन्थ्यो, युजर नै थियो। अब बुवा म यो किन्छु ऊ किन्छु होइन, अर्को किन्छु भन्दै आफ्नो बुवा आमालाई ठगेर होइन अब पैसा अब लगिन्थ्यो होइन, पैसा लगेर साथीहरू बिच बसिन्थ्यो, त्यस्तै खानेहरू साथीहरूसँग भेट हुन्थ्यो। अब त्यही हो, अब कलेजमा अब पढ्न जान्छु भन्ने, अब दिनभरि कहिले जङ्गल जाने, अब त्यहाँ गएर नसापानी लिने, अनि घरमा अब बुवा आमाले सोध्थे, अब बुवा आफ्नै काममा बिजी हुनुहुन्थ्यो होइन, मम्मी घरमा अब छोरा अब जे गर्दैछ राम्रै गरिरहेछ भन्ने सोच्नुहुन्थ्यो। तर मान्छे एक्कासी अब यस्तो हुँदो रहेछ, समय अनुसार आफूले चल्न नसकेपछि मान्छेको भविष्य पनि एउटा गलत बाटोमा ऊ हुँदो रहेछ भन्ने कुरा बुझियो। मान्छेले समयमा हिँडडुल होइन सबै कुराहरू आफ्नो टाइम वाइज नपुर्याएपछि होइन हरेक कुराहरू बिग्रिँदो रहेछ। किन भन्दाखेरि अहिले त्यो ममा लागु भयो, जो कि मैले पनि होइन नसापानी कमसेकम छोडेको अहिले मैले 2-2.5 वर्ष जति हुन थालियो। हिजोको दिनमा नसा खाएर म विभिन्न बाटोहरूमा हिँड्थेँ, प्लस आफ्नो साथीभाइ इष्टमित्र सबैलाई होइन अब नराम्रो सोध्थेँ, अब बुवा आमाले जे गरे मेरो लागि गलत गरे सोध्थेँ होइन, त्यो नसाको तालमा थियो। र अहिलेको समयमा के छ भन्दाखेरि मैले सबै कुराहरूबाट म टाढा भएँ। अहिले मलाई सबैले विश्वास गर्ने गरेका छन्, जो कि त्यति बेला 5 रुपियाँ 10 रुपियाँ 50 रुपियाँ हात फैल्याएर माग्नु पर्थ्यो भनेपछि अहिले सम्पूर्ण जिम्मेवारी काम धन्दा कारोबार सबै कुराहरू ममा होइन जिम्मेवारी बिस्तारै अब निर्वाह गरिरहेका छन्। अहिले प्रायः जसो म त्यस्ता साथीहरूसँग अनकन्ट्याक्टमा छु, किनभने वास्तवमा त्यो बाटो गलत हो भन्ने मलाई मेरो मनले भनिसकेको छ र अबको दिनहरूमा मैले राम्रो गर्नुपर्छ र त्यस्तो साथीहरूको सङ्गत गर्नुहुन्न भन्ने मेरो धारणामा छ। त्यस्तो नराम्रो साथीहरूको नम्बर लिने गरे पनि छैन होइन, तिनीहरूबाट म टाढा नै छु। कुलतमा कोही लागेको छ भने आफ्नो छोराहरूको भविष्य बनाउनु होइन, कुनै संस्थामा हाल्नु, प्लस होइन अब सानै उमेरदेखि के हो भने छोराछोरीहरू सबैका राम्रा हुन्छन्, तर कुन मोडमा कुन अवधिमा बिग्रिन्छन् भन्ने त्यो आमा बुवालाई नै थाहा हुँदैन। त्यही हो, मेरो जस्तो हालत हुन्थ्यो त्यही हिजोको दिनमा म पतुर हालतमा थिएँ भने आज सभ्य हालतमा छु।
खराब बानी छाड्न खराब संगत छोड्नुपर्ने कुरा बताउँदै थिए अहिले कुलत छाडेका एक किशोर। आफ्ना छोराछोरीले कस्ता साथीको संगत गरिरहेका छन् र उनीहरूबाट के सिकिरहेका छन् भनेर बुवा आमाले ख्याल गर्नुपर्छ। उनीहरूलाई राम्रो काममा लाग्न प्रेरित गर्नुपर्छ। बालबालिकालाई राम्रो वा नराम्रो काममा लाग्न साथीसँगैको दबाव वा प्रभावले कसरी असर गर्छ त भनेर साथी हेमराज भट्टले लामो समयदेखि बालबालिका क्षेत्रमा काम गरिरहेका शेरसिंह खड्कासँग कुराकानी गर्नुभएको छ।
यसमा स्वयं बच्चाहरूमा नै निर्भर रहने कुरा हुन्छ। धेरै जस्तो बच्चाहरूमा त एउटा पारिवारिक हिसाबले पनि हुन्छ, एउटा आर्थिक पनि हुन्छ। यसमा जस्तै सँग गर्ने मतलब बच्चा यो कुलतमा लाग्ने केटाकेटीहरू भनेको त यो पनि के भनेपछि नि ठुलो अभिभावकका कारणले नै बिग्रेका हुन्छन्। त्यो बच्चाहरूलाई मतलब के भनेपछि समयमा खाने, समयमा बस्ने, समयमा घुम्ने किसिमको वातावरण भयो भनेदेखि त्यो बच्चाहरूले मतलब हुँदैन। र अनुशासन यसमा अब केही बच्चाहरू यस्ता पनि छन् र हामीले देखेको बालबालिकाको हिसाबमा सँग गर्ने सबै ऊ गर्ने, तर आफू चाहिँ त्यो हिसाबमा उनीहरू के गरिराखेका छन् त्यसलाई वाच गर्ने, आफू चाहिँ नगर्ने मतलब बच्चाहरू पनि छन्।
नराम्रो बानी भएका वा कुलतमा लागेकालाई साथी भनेर कतिपय किशोर किशोरले छोड्नै मान्दैनन्, अब त्यस्तो बेला के गर्ने?
होइन, राम्रो हिसाबमा बच्चाहरूलाई त सर्वप्रथम त के भनेपछि नि यो चिज होइन भन्ने किसिमले यो चिज गर्नै हुँदैन भनेर भन्ने किसिमको अभिभावक पनि हुनुपर्छ। कामहरू र त्यो बच्चालाई समाजलाई नकारात्मक दृष्टिकोण हुने किसिमको वातावरण सिकाउनु हुँदैन।
बच्चाको सङ्गत कस्तो छ भनेर आमा बुवाले कसरी होसियार रहने त?
नम्बर एक कुरा, आफ्नो बच्चालाई आफ्नो घरमा आफ्नो आर्थिक स्थितिले कस्तो किसिमको मतलब जस्तो छ आफूसँग आय आर्जन त्यस्तै किसिमको मतलब जस्तै फाटै लुगा भए पनि त्यसलाई धोएर लगाउने, आटो डो जस्तो मतलब भए पनि त्यो खानालाई सन्तोषसँग बच्चाहरूलाई मतलब राम्रो तरिकाले गर्ने र आफ्नो बच्चा मतलब मेरो बच्चा स्कुल गएको छ छैन, पढ्छ पढ्दैन, होमवर्क गरेको छ कि छैन, मतलब क्लास वर्क गरेको छ कि छैन, के कस्तो किसिमको क्रियाकलाप छ, कस्तो साथीहरूसँग सँग गर्छ, कस्तो साथीहरूसँग मतलब यसलाई बाध्यात्मक ऊ हुन्छ। कुनै साथीहरूले त जस्तै जबरजस्ती मतलब ऊ सानो छ उसँग अलि ठुलो छ भने उनीहरूले बाध्यात्मक हिसाबले पनि मतलब तिनीहरूलाई प्रयोग गरेका हुन्छन् नि। त्यस्तो गरिराखेको छ कि मेरो बच्चा कस्तो किसिमको छ भन्ने अभिभावकहरूले सबभन्दा यसको बारेमा आफ्नो बच्चाहरूको बारेमा बुझ्नु एकदम जरुरी छ।
अब अन्तमा बच्चाहरूलाई चाहिँ कस्तो सङ्गतमा बस्न दिने र बच्चाहरूले पनि कस्तो सङ्गत गर्ने त?
यो बच्चाहरूले त मतलब सँग के भने मभन्दा बढी राम्रो पढ्ने साथीको छ र आफूभन्दा अनुशासनको छ साथी, त्यो साथीसँग सँग गर्ने, नराम्रो मतलब क्रियाकलाप भएको ठाउँमा नजाने, गलत साथीभाइसँग सँग नगर्ने, गलत समाजमा नजाने र गलत व्यक्तिहरूको पछाडि नलाग्ने, अनुशासनमा राम्रो मान्छेको पछाडि राम्रो आफ्नो आमा बुवाले भनेको नियम पालन गर्ने, आफ्नो आमा बुवाको आज्ञापालकको रूपमा बस्ने, त्यस्तो बच्चाले यति मतलब त्यो गर्यो भने उसको सबभन्दा मतलब राम्रो र सही किसिमको वातावरण हुन्छ।
यो सँगै हामी रेडियो पत्रिका हाम्रो पाइलाको अन्त्यतिर आएका छौं। आज हामीले साथीसंगीको संगतले किशोर किशोरी कसरी कुलतमा फस्छन्, साथीकै संगतले नृत्य सिक्न थालेका केही किशोर किशोरीका कुरा, खराब संगत छाडेपछि कुलतबाट बाहिर निस्किएका किशोरको अनुभव र किशोर किशोरीलाई राम्रो वा नराम्रो काममा लाग्न साथी संगतले गर्ने असरबारे लामो समयदेखि बालबालिकाको क्षेत्रमा काम गर्दै आउनुभएका शेरसिंह खड्कासँगको कुराकानी प्रस्तुत गर्यौं।
हामी रेडियो पत्रिका हाम्रो पाइलाको अन्त्यमा आइसकेका छौँ। रेडियो प्रभु कञ्चनपुर, सामुदायिक रेडियो शुक्लाफाटा एफएम कञ्चनपुर, सामुदायिक रेडियो टिकापुर एफएम, कैलाली एफएम कैलाली र गोदावरी एफएमको सहयोगमा दिनेश एफएम धनगढी कैलालीले तयार पारेको यो कार्यक्रम यसै रेडियोको फेसबुक पेजमा गएर पनि सुन्न सक्नुहुन्छ। कार्यक्रम तयार पार्नका लागि UK Aid, Safe to Learn and Violence र मर्सीकोरले आर्थिक सहयोग गरेका छन्। अब अर्को हप्ता यही बार यही समयमा नयाँ अङ्क लिएर आउने नै छौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।